Hi, hello, सेवान्ने everyone, welcome or welcome back to my YouTube channel. हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम बल्मा चामलिङ हो अनि तपाईँलाई मेरो आजको नयाँ दिन र नयाँ भ्लगमा स्वागत छ है। अनि आजको भ्लग भिडियोज के छ भनेर तपाईँले by the title and thumbnail हेरेर थाहा पाइसक्नु भएको छ। अनि आज चाहिँ मेरो कटकुरोमा है, किचनमा आएर, कटेरामा है आएर भ्लग स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ आफ्टरनुन भइरहेको छ है। अनि खानाहरू खाएर लन्चहरू गरेर भ्लग स्टार्ट गरिरहेको छु। अनि तपाईँहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो है, अन्त बहिनी एकपल्ट फेरि चिप्सको रेसिपी देखाइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको थियो। रिक्वेस्ट आएर चाहिँ तपाईँहरूको लागि मैले यो भिडियो बनाइरहेको छु है। अनि तपाईँहरूले फर्स्टदेखि लास्टसम्म हेरिदिनुहोस् है, हेर्नु भएर मात्रै तपाईँहरूले बुझ्नुहुन्छ होइन, के के हाल्दै रहेछ भनेर। खासमा चाहिँ आज चाहिँ मेरो त्यस्तो सामानहरू चाहिँ सकिरहेको छ है, मैले बजारबाट मगाइरहेको छु। अनि ढिलो आएको कारणले गर्दाखेरि चाहिँ म स्टार्ट गरिसकेको छु भ्लग होइन। आज चाहिँ मेरोमा चिली फ्लेक्स छैन, त्यो भएर चाहिँ म अर्कै धुलो खोर्सानी हाल्दैछु है। अनि तपाईँहरूले चाहिँ बुझ्नु चाहनुहुन्छ भने चाहिँ भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म हेरिदिनुहुन्छ भनेर आशा गरेको छु है। अनि thank you so much, एकदमै धेरै धेरै धन्यवाद है, मलाई धेरै माया दिनुहुँदैछ होइन। अनि तपाईँहरूले मलाई छिट्टै 1K पुऱ्याइदिनुहुन्छ भनेर पनि आशा गरेको छु है। अनि अहिले चाहिँ घरकै लुगामा बसिरहेको छु, यस्तै त हुन्छ होइन घरमा बस्दा। अब एउटा क्रिमहरू पनि नलगाइ बस्छु, एउटा नलगाइ भन्दा पनि एउटा सनस्क्रिन चाहिँ मैले लगाइरहेको छु बिहान उठेर होइन। अनि यत्तिकै स्ल्याङ फ्याङमा स्टार्ट गरिरहेको छु। अब मेरो लाइफमा के चल्दैछ तपाईँलाई त्यो त देखाउनु पर्यो होइन। अब बाहिर निक्लिँदा पो चटाकचिटिक हल्का मेकअपहरू गरेर निक्लिन्छु, घर बस्दाखेरि चाहिँ यस्तै हो म है। अनि यहाँ चाहिँ मलाई सकाइरहेको छ साथीहरूले, यहाँ छ रोदु,
म चाहिँ यसको मेन बाबाजी हो है।
यहाँ छ रोदु, अनि हाम्रो फुपू।
म चाहिँ पुरानो बाबाजी। अब मैले हेलो, मैले रिटा दिएको रोदुलाई।
हेलो भनिदिनु न। अनि यहाँ रोदुले सकाइदिँदैछ है।
रोदुलाई दिएको, मैले ट्रान्सफर गरिदिएको हो, नभए त मै थिएँ नि।
अनि यतिको चाहिँ हुनु पर्यो नि त साथीहरूलाई है। अब त्यही त हो, सकाउ होइन, अब हुन्छ नि, अब आजको दिनमा मेरोमा पऱ्यो भने यिनीहरूले मलाई सकाउँछ, भोलिको दिनमा यिनीहरूकोमा पऱ्यो भने म सकाउँछु होइन। अन्त त्यस्तै चल्छ है, त्यसरी चल्छ। अनि इफ तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु प्लिज नबिर्सिदिनु होला। यसरी नै धेरै माया दिनुहोस् है, मलाई एकदमै म खुसी भइरहेको छु तपाईँको माया पाएर, तपाईँको सपोर्ट पाएर होइन। यसरी नै आउँदो दिनमा पनि है धेरै माया दिनुहुन्छ भनेर आशाको साथ आजको भ्लग चाहिँ कन्टिन्यू गर्न लागिरहेको छु। अनि तपाईँहरूलाई चाहिँ कसरी बनाउँछु हामी भनेर चाहिँ तपाईँलाई त्यो देखाउने छु है। Stay tune guys. यहाँ चाहिँ हामीले फर्स्ट आज चाहिँ चिप्स यतिको चाहिँ गरिसकेको छ साथीले।
निकाल पहिला त्यो।
अनि चिप्स र फिङ्गर नै बनाएर तपाईँहरूलाई देखाउने छु है। अनि तपाईँहरूले यो भ्लगलाई पनि धेरै माया दिनुहुन्छ भनेर धेरै आशा गरेको छु।
बोल चाहिँ कत्रो छ नि लुगा बोल।
गरममा चाहिँ सक्दैन यसरी चुल्हामा बस्नु है। अहिले आफ्टरनुन भइरहेको छ, अहिले तपाईँको 3हरू बजिरहेको छ होइन। 3 बजी मैले भ्लग स्टार्ट गरिरहेको छु, तर चुल्हामा बस्नु त एकदमै गाह्रो पर्छ है। अनि यहाँ साथीले गर्दैछ है। अन्त हाम्रो चाहिँ म्यानेजर चाहिँ यता हुनुहुन्छ है। अनि तपाईँले फर्स्टदेखि लास्टसम्म भिडियो हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ रेसिपी चाहिँ के के इन्ग्रिडियन्ट्स के के हाल्छु भनेर चाहिँ। अनि हेर्नु नबिर्सिदिनु होला, स्किप गर्दै चाहिँ नहेर्नुहोस् न है। आमामा साह्रो पर्यो।
आउँदैन।
अनि तपाईँहरूले चाहिँ अब नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनुहोस् है, किनभने चाहिँ यो एकदमै रिक्वेस्ट आएको थियो, मलाई भनेको थियो है, मलाई कमेन्ट गरेको थियो। दी मैले पहिलाको भ्लग, मैले तपाईँको पहिलाको यो चिप्स फिङ्गर चिप्स त मैले बनाएको तपाईँलाई देखाएको छुइनँ। फिङ्गर बनाएको भ्लग चाहिँ मैले राम्रोसँगले बुझिनँ है, के के हाल्नु भएको छ मलाई राम्रोसँगले भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको थियो र मात्रै मैले
सबै
यो भ्लग बनाइरहेको छु, किनभने मलाई पनि त एउटै भ्लग तपाईँहरूलाई देखाइरहनु है, एउटै भ्लग बनाइरहनु त मलाई पनि त बोरिङ लाग्छ होइन। अनि तपाईँहरूलाई पनि एउटै भ्लग त्यही फिङ्गर बनाएको बनाएकै भ्लग देखाउनु त मलाई पनि त अब हुन्छ नि मन पर्दैन, तपाईँहरूलाई पनि बोरिङ हुन्छ एउटै भ्लग हेर्नु है। अनि एकदमै यो चाहिँ रिक्वेस्ट आएको थियो, मलाई कमेन्ट गर्नुभएको थियो एकजना बहिनीले है। अनि उहाँले चाहिँ भन्नुभएको थियो नि त के के हाल्नु भएको छ दी भनेर। अनि अस्ति चाहिँ मैले भनेको थिएँ, अलिअलि कमेन्टमा रिप्लाई त दिएको थिएँ, तर उहाँको लागि नै है मैले यो भ्लग बनाइरहेको छु। अनि कतिजना मेरो च्यानलमा होइन नयाँ जोडिनु भएको छ है, मेरो नयाँ युट्युब फ्यामिली बनिनु भएको छ, उहाँको लागि पनि है, तपाईँहरूको लागि पनि बनाइरहेको छु होइन। तपाईँहरूले पनि हेरेर है, तपाईँहरूलाई इफ यो है रेसिपीहरू मन पर्यो भने तपाईँहरूले पनि घरमा ट्राई गरेर खानु सक्नुहुनेछ। अनि खेरि चाहिँ कस्तो हुन्छ है कमेन्टमा भन्नु नभुल्नुहोला। अनि यहाँ छ है यो चाहिँ करी पत्ता होइन, यो करी पत्ता हाल्नुपर्छ है। इफ तपाईँहरूकोमा अब खासमा चाहिँ हाल्यो भने एकदमै टेस्टी आउँछ होइन, यसको चाहिँ अर्कै अब हुन्छ नि टेस्ट आउँछ। इफ तपाईँहरूकोमा अब छैन भने है नहाल्दा पनि हुन्छ। यहाँ चाहिँ मैले करी पत्ता एड गरेको छु। अनि यहाँ छ जलजिरा है, यो जलजिरा राखेको छु। यो जलजिरा चाहिँ मैले यति बिक्ना चाहिँ किन यति बिक्ना चाहिँ तपाईँहरूले नहाल्नुहोस् है, किनभने यो दुईवटा आइटम मैले बनाउँदैछु, चिप्स र फिङ्गर बनाउँदैछु होइन। यसको लागि चाहिँ मैले एकदमै बेसी 15वटा चाहिँ लिइरहेको छु होइन। अब कति चल्छ है त्यो अनुसार चाहिँ म हाल्ने छु। तपाईँहरूले चाहिँ यसो घरमा खानुको लागि बनाउनुहुन्छ भने चाहिँ दुईवटा तिनवटा लाउँदा पनि पुग्छ है, त्यतिमा पनि भइहाल्छ। अनि यहाँ छ है यो देखाइसकेको छु जलजिरा सेकेन्डमा है। यसरी फ्राई गर्नुपर्छ यो के भन्छ करी पत्ता चाहिँ। यहाँ फुपूले सकाइदिनु हुँदैछ। यहाँ छ एसिस्टेन्ट। यसको यो चिप्स चाहिँ रेडी भइसकेको छ, हामीले फ्राई गरिसकेको छौँ होइन। अब चाहिँ यो एड गर्नुपर्छ। अनि थर्डमा चाहिँ यहाँ छ मैले टिकालाल चाहिँ मेरो ठुलो प्याकेट सकिरहेको छ र चाहिँ यो अब इमर्जेन्सीमा त चलिहाल्छ नि त यो। अन्तखेरि चाहिँ यो टिकालाल एड गर्दैछु है। अनि मैले चाहिँ फर्स्टमा चाहिँ खासमा चाहिँ म पहिला चाहिँ चिली फ्लेक्स पनि हाल्छु है। अहिले चाहिँ मेरो त्यो खोर्सानीको धुलो चाहिँ सकिरहेको छ र चाहिँ मैले अर्डर गरिरहेको छु बजारदेखि, अनि मलाई पठाइदिनु हुँदैछ है। अन्त अर्को नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई फेरि तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भने होइन, अर्को भिडियो फेरि देखाइदिनुहोस् न भन्नुभयो भने चाहिँ अर्को भिडियोमा देखाउनु सक्छु है। चिली फ्लेक्स त अहिले सकिरहेछ, त्यसको बदली चाहिँ यो एड गर्दा हुन्छ यो टिकालाल है। ठुलो प्याकेट नभएको कारणले गर्दाखेरि चाहिँ मैले सानो सानो प्याकेट चाहिँ लिइरहेको छु। अनि फर्स्ट सेकेन्ड थर्ड है। अन्त यहाँ छ हल्का अजिना मटर चाहिँ कम्ती मात्रै हाल्छु म है, हुचिङ चाहिँ यति नै हाल्छौँ हामी चाहिँ है। अनि फर्स्ट भयो एक नम्बरमा तपाईँहरूलाई बताएँ मैले यो करी पत्ता। अनि दुई नम्बरमा भने तपाईँहरूलाई जलजिरा देखाएको छु है। त्यसको पछि तपाईँहरूले चाट मसला एड गर्दा पनि हुन्छ है, सक्नुहुन्छ एड गर्नु। अनि थर्डमा धुलो खोर्सानी है। अन्त धुलो खोर्सानीले चाहिँ अब अलिकति पेट पोल्नु चाहिँ अब पोल्नु सक्छ है। अनि हाल्नुपर्छ नि अघि यसरी फ्राई गरेर चाहिँ यहाँ हाल्नुपर्छ यसरी। अनि आज चाहिँ तपाईँहरूलाई मजाले देखाउने छु है। अनि थर्ड हाल्दैछ धुलो खोर्सानी टिकालाल हाल्दैछ। यसको बदली त हामी सधैँ चिल्ली फ्लेक्स हाल्थ्यौँ है, त्यो खोर्सानीको धुलो कुटेको उयो धुलो होइन। त्यसको बदली चाहिँ आज हामीले एड गर्दैछ टिकालाल है। तपाईँहरूले पनि यो एड गर्नु सक्नुहुनेछ। अनि तपाईँहरूले चाहिँ कतिको पिरो खानुहुन्छ है त्यो अनुसार तपाईँले हालिदिनुहोस्। त्यहाँदेखि थर्डमा हाल्दैछ नुन, स्वाद अनुसार तपाईँले हालिदिनुहोस्। अनि अब चाहिँ हाल्दैछ अल्जिना मटर हुचिङ हल्का।
त्यति हाल्छु ल।
अनि जलजिरा एड गर्दैछ साथीले। तपाईँहरूले सामग्री हालिसक्नु भयो भने मजाले अब चाहिँ यसलाई मिक्स गर्नुपर्छ। त्यो जुन खरेको तेल चाहिँ यसरी माथिबाट हालिदिनुहोस्।
चलाउ त मुनि पुरा
यसरी चलाउनुपर्छ, मजाले मिक्स गर्नुपर्छ, यसलाई सबै मिक्स गर्नुपर्छ। अनि तपाईँहरूलाई मैले देखाइसकेको छु चिप्स बनाउँदाखेरि चाहिँ हामीले के के हाल्नुपर्छ भनेर है तपाईँहरूलाई देखाइसकेको छु। अनि तपाईँहरूले इफ तपाईँको घरतिर ट्राई गर्नुहुन्छ भने यति सामानहरू हाल्नुहोस् है, हालेर चाहिँ अब ट्राई गर्नुहोस् होइन, बनाउनुहोस् अनि टेस्ट गर्नुहोस् कस्तो हुन्छ है, मिठो हुन्छ या हुँदैन तपाईँहरूले कमेन्टमा बताइदिनु होला। अनि भित्र चाहिँ कटेरामा चाहिँ पुरा धुवाले चाहिँ साह्रो पऱ्यो, धुवा घुमेर हावा यति बिघ्न चलिरहेको छ होइन।
बिहानको बनाउनु पर्ने रहेछ, बिहानको बेसी।
अन्तखेरि चाहिँ भित्र सकिनँ हामी, त्यो भएर चाहिँ हामी यहाँ बाहिर आइरहेको छौँ, बाहिर चाहिँ प्याकेट बनाउँदैछौँ है। अनि यसरी चाहिँ हामी प्याकेट प्याकेट बनाउँदै 10 रुपिस गरेर हामी बेच्नेछौँ है। यहाँ हेर्नुहोस् त कतिको मेहनत छ है, पैसा कमाउनु त कहाँ सजिलो हुन्छ र है साथीहरू। अनि यसरी बनाउनुपर्छ प्याकेट प्याकेट गर्दै। यो चाहिँ 10 रुपिस हो, दुईवटा चाहिँ रेडी भइसकेको छ। अनि तपाईँहरूलाई चिप्समा के के हाल्छ भनेर मजाले तपाईँहरूलाई देखाएको छु है, तपाईँहरूले पनि त्यसरी नै बनाउनु सक्नुहुन्छ। अन्तखेरि तपाईँले यो बुझ्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले फर्स्टदेखि लास्टसम्म भिडियो हेरिदिनुहोस्, स्किप नगरी हेरिदिनुहोस्, अन्त मात्रै बुझ्नुहुन्छ है। फेरि पनि तपाईँहरूलाई मैले फिङ्गरको रेसिपी स्टार्ट गरिसकेको छु है। अघि चिप्स बनाएकै बोलमा यसरी हाल्दैछौँ।
त्यो त उसो हो, बोल्छ त्यो उसो कान।
अँ
भइरहेको छ।
ल
आज त आगोमा बसेको।
रातो रातो
रातो रातो गोरो गोरो आगोमै बसेको राम्रो रहेछ त, मेकअप पनि गर्नु पर्ने।
अनुहारतिर ग्लोहरू आएर हेर यी।
आउँछ त।
हो र, कहाँले देखिरहेको होला, चयाइ चया
हो त, कस्तो राम्री देखिरहेको छ पसिनाले गर्दा।
राम्री गोरी भइरहेछ।
पसिनाले चाहिँ ग्लो आएको।
अनुहारहरू टिलिक टिलिक भइरहेको छ, लुगाहरू पनि सफा देखिरहेको छ।
मै हेर न, सबै उल्टा भन्दैछ हौ। ल फिङ्गर पनि हामीले फ्राई गरेर निकालिसकेको छौँ। अनि यसरी एड गर्दैछ केटीहरूले।
उयो माथि
आयो यसरी बनाउँछौँ हामी है। तपाईँलाई कस्तो के कस्तो लाग्यो है, तपाईँलाई मन पर्यो भने कमेन्ट गर्नु नबिर्सिदिनु होला है। अनि सेयरहरू गर्नु नबिर्सिदिनुहोस् है तपाईँको साथीभाइहरूलाई। अनि तपाईँले मलाई धेरै माया दिनुहुँदैछ, यसरी नै आउने दिनहरूमा पनि यसरी नै तपाईँकोबाट धेरै माया अनि सपोर्ट दिनुहुन्छ भनेर धेरै आशा गरेको छु। अनि मलाई छिट्टै 1K पुऱ्याइदिनुहुन्छ भनेर एकदमै आशा गरेको छु है गाइस। अनि तपाईँले पनि गरिदिनुहुन्छ है। यहाँ यसरी गर्दैछ। आथा उछिट्यो है। यसरी बनाउनु पर्छ। फिङ्गर पनि एउटै सेम हो है, चिप्स र फिङ्गरको। अनि अब चाहिँ हामी प्याकिङ गर्ने फेरि है। अनि तपाईँहरूलाई पनि एकछिन प्याकिङ गरेको देखाउने छु। अनि तपाईँहरूलाई के कस्तो लाग्छ यो भिडियो है, अनि तपाईँले धेरै माया दिनुहोस् है, तपाईँकोबाट धेरै माया अनि सपोर्ट चाहिएको छ है।
फोहोर भएछ।
अनि म आशा छ तपाईँहरूले मलाई छिटै 1K पुऱ्याइदिनुहुन्छ भनेर पनि है।
कैँची कहाँ छ? तपाईँले उयो गर्नु त।
दामी भएछ।
बनाउने भने दामी छ।
अन्त यसरी टेस्ट गर्नुपर्छ नि त होइन, के के अब मिलेको छैन, के के कम्ती भएको छ, यहाँ नुन कम्ती भएको छ, यहाँ पिरो कम्ती भएको छ होइन, त्यसरी टेस्ट गर्नुपर्छ। अन्त एकदमै दामी भएको रहेछ हो। अब चाहिँ हामी प्याकेट गर्ने है। अब चाहिँ हामीले प्याकिङ स्टार्ट गरेको है। भित्र चाहिँ कटेरामा चाहिँ पुरा गरम भयो नि त कि त्यो धुवाले गर्दाखेरि, त्यो भएर चाहिँ हामी यहाँ बाहिर निक्लिरहेछौँ, बाहिर बसिरहेछौँ हो। यहाँ चाहिँ मजाको हावा आउँदैछ नि त।
प्याकिङहरू सकिसकेको छौँ है। यहाँ बनिसकेको छ, यहाँ पनि छ, अनि यहाँ कार्टुनमा पनि राखिरहेको छु है।
म यता
अनि सक्यो हाम्रो काम चाहिँ आजको। Thank you फुपू, thank you रोदो।
Welcome, my dear.
हेर, कडी पत्ता त मुनि पसेछ।
म सुत्छु। जाउँ। के को एकछिन एकछिन अब गराएको।
होइन एकछिन। लु, थम्बनेलको लागि
यसले के के भन्नु लाउँछ लाउँछ।
मुझे अपने घर जाना है, मुझे घर जाना है।
भनिदिनु न अन्त।
हेलो।
अनि
के हो? यसो गर्नु दिएको त भनेको दिएछ त भन्दैछ।
ए यो लगिदिनु, यो
म कुखुराबाट पनि लिएर आऊ ल।
ल्याउँदिनँ ल, आउनु न तपाईँ फेरि।
आउनु।
यसरी काम अराउनु पर्छ, यहाँ देखाउनु त।
यसरी काम हराउँछ।
आयो आयो, काम अराइदिइहालेको नि आउनु बित्तिकै। अन्त आजको भिडियो चाहिँ है, आजको भ्लग है यति नै छ है। अन्त घरमा चाहिँ यसरी टाइम बिताउँछु होइन। अनि हिजो पनि थिइनँ घरमा, अन्त आज चाहिँ घरमा बसेको कारणले गर्दाखेरि चाहिँ चिप्स र फिङ्गर बनाइहालेँ है। अनि अघि तपाईँहरूलाई भनेको जस्तै कोही बेला के काम पर्छ फत्तै निक्लिहाल्नुपर्छ होइन, 10 काम छोडेर। त्यो भएर चाहिँ घरमा बसेको बेलामा चाहिँ मैले बनाइहालेको छु है। अनि तपाईँहरूलाई यो रेसिपी के कस्तो लाग्यो है, राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गर्नु, सेयर गर्नु, लाइक गर्नु नबिर्सिदिनु होला। आजको भिडियो यति नै छ है। अनि तपाईँहरूले यसरी नै फेरि मलाई धेरै माया दिनुहोस्, धेरै सपोर्ट दिनुहोस् है। तपाईँहरूकोबाट धेरै माया अनि सपोर्ट पनि है मलाई खाँचो छ, चाहिएको छ होइन। अनि आजको भ्लग यति नै छ, अर्को भिडियोमा फेरि भेटौँला है। Bye bye. एकछिनलाई मेरो गाउँ पनि देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ छ फुपूहरूको घर हो, यहाँ छ भाउजूको घर होइन। यस्तै छ हाम्रो गाउँघर चाहिँ, यस्तै छ, यस्तो छ हाम्रो। यो पर देख्दै गरेको चाहिँ यो पारी छ नि, देख्दै गरेको चाहिँ बदामताम हो है। यसलाई यहाँ चाहिँ बदामताम पर्छ यो सिधा। अनि यहाँ सिधा चाहिँ कालिम्पोङ छ, यो डाँडा चाहिँ कालिम्पोङ पर्छ होइन। अनि यहाँ माथि डाँडा चाहिँ लेबोङ पर्छ, यहाँ माथि सिंहमारी होइन, यस्तो छ। अनि यहाँ चाहिँ यो चाहिँ चिम्लीहरू भन्छ, यो चाहिँ सबै यो भित्ता चाहिँ चिम्लीहरू हो है। यहाँ के गर्दैछ हौ? यस्तै छ हाम्रो गाउँघर।